सामान्य परिवारको मान्छे थिएँ, आदर्शले राजनीतिमा होमिएको आज 43 वर्ष भएछ। मेरा यात्राहरू अगाडि बढ्दै आउने क्रममा कोशी प्रदेशको मुख्यमन्त्री भएको छु। त्यो पनि अस्ति भर्खरै साथीहरूले विश्वासको मत झिक्नु भएको छ, फेरि विश्वासको मत लिएर मुख्यमन्त्री हुँ भन्ने प्रमाणित पनि गर्नुपर्नेछ। मलाई त्यो चुनौती पनि मेरो काँधमा थपिएको छ। त्यस्तो अप्ठ्यारो बेलाको मुख्यमन्त्री छु। त्यसपछि 5 वर्ष प्रदेशको नामाकरण भएन। संविधानले पहिलो अवधिमै गर्ने गरी हामीलाई जिम्मेवारी सुम्पेको थियो। छैटौँ वर्षमा म मुख्यमन्त्री भएको बेला प्रदेश सभाले नामाकरण भयो। कोशी प्रदेशवासी भएका छौँ। यसका पक्षमा विपक्षमा पनि आवाजहरू उठेका छन्। ती आवाजहरूलाई पनि मैले सुन्नुपर्ने, सम्बोधन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने ठाउँमा छु। त्यसले गर्दा धेरै मैले अरू विषयमा पनि प्रवेश गर्न चाहन्न। डाक्टर साहबले केही कुराकानी उठाउनु भयो, अरू मेरा राजनीतिक नेताहरूले पनि उठाउनु भयो। विभिन्न पार्टीका इतिहास, पुराना पार्टी नयाँ पार्टी भन्ने कुरा भयो। अब यी सबै कुराहरूलाई अहिले हामीले आज बिर्सनुपर्छ भन्ने लाग्छ। किनभने आजभन्दा एक वर्ष अघि नेपालमा स्थापना भएको एउटा नयाँ उद्देश्य, नयाँ ध्येय बोकेर युवाहरूलाई सङ्गठित गर्दै अगाडि बढेको एउटा पार्टी, जसले आफूलाई यो मुलुकको परिवर्तनका ध्येयका साथ आफूलाई स्थापना गरेर संसदीय राजनीतिमा होमिएर मुलुकको चौथो पार्टी बनेको एउटा पार्टीको स्थापना दिवस भएको हुनाले म उसको पूर्ण सफलताको कामना मात्रै गर्न आएको छु। यहाँ धेरै कुराकानी, टिका टिप्पणी, अब तपाईँलाई यस्तो हुन्छ, हामीले यस्तो अप्ठ्यारो बेहोर्यौँ भनेर पनि अर्थ रहेन, त्यो पनि अघि आइसक्यो। किनभने म 43 वर्ष अगाडि यो पार्टीको वर्गीय सङ्गठनमा लाग्दाखेरिको अवस्था कस्तो थियो, मेरा अग्रजहरूको कस्तो थियो, 7 सालको क्रान्तिभन्दा अगाडिको अवस्था कस्तो थियो, 7 सालपछि कस्तो भयो, 17 साल के आयो, 17 सालपछि के भयो, यी सबै कुराहरू अब हामीले इतिहास अध्ययन गर्दाखेरि यसलाई समष्टिगत रूपमा अध्ययन गरौँ, विश्लेषण गरौँ र हामीले इतिहासबाट पाठ सिकेर अगाडि बढ्दाखेरि चाहिँ हाम्रा इतिहासका गल्ती कमजोरीलाई बिर्सिएर भुलेर नयाँ बाटो समाउने गरी अगाडि बढ्नुपर्छ। अहिलेको हाम्रो उद्देश्य यही नै हुनुपर्छ भन्ने लाग्छ मलाई। म राष्ट्रिय स्वतन्त्र पार्टीको, म यहाँ अहिले मुख्यमन्त्री भएर आएको छु, एउटा पार्टीको नेता पनि भएको हुनाले मैले आफ्ना केही प्रसङ्ग पनि सुनाएँ र तपाईँहरूप्रति जनताको जे भरोसा साथ जनताले तपाईँहरूलाई विश्वास गर्नुभएको छ, तपाईँहरूले त्यो विश्वासलाई पुष्टि गर्नुपर्ने तपाईँमा चुनौती भन्ने चाहिँ थपिएको छ। म यति चाहिँ भन्न चाहन्छु, यो चुनौती थपिएको छ, तपाईँ चुनौतीको पहाडमा उभिनु भएको छ र तपाईँले जे मत प्राप्त गर्नुभएको छ र आफ्नो पार्टीलाई जसरी स्थापित गर्नुभएको छ, रवि लामिछानेजी लगायत तमाम नेता साथीहरूले, तपाईँहरूले यो कुरालाई मैले यति भन्छु, सगरमाथा आरोहण गर्नुभयो, तपाईँहरूले विश्वको सर्वोच्च शिखर आरोहण गर्नुभयो, अब तपाईँले सकुशल बेस क्याम्पमा फर्किएर आफ्ना उचाइका गाथाहरू, आफ्ना उचाइका प्रयासहरू, आफ्ना उचाइमा प्राप्त गरेका सुखद क्षणहरू, दुःखद अवस्थाको बारेमा जनतालाई बताएर जनताले पत्याउने भरपर्दो शक्तिको रूपमा विकास हुन तपाईँलाई सफलता मिलोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु।